यताउति देख्नु भएन हिरा भन्नुहुन्छ। यति बोली सुन्नु नै सबभन्दा ठुलो कुरो हो क्या। यही बोली सुन्नलाई, यतिको परान बचाउनलाई कति सङ्घर्ष गरेको छु भन्ने त मलाई मात्रै थाहा छ।
ठ्याक्कै कति वर्ष भयो अरे दिदी भिनाजुको यो यस्तो अवस्था भएकोसँगै तपाईँ श्रीमानसँगै यसरी बस्नुभएको? पहिला त तपाईँ विदेशमा गएर सङ्घर्ष गर्नुभएको, जब भिनाजुको स्वास्थ्यमा राम्रो भएन, स्वास्थ्य राम्रो भएन, त्यसपछि तपाईँ नेपाल आउनुभयो होइन? कति वर्ष भयो यही श्रीमानलाई तपाईँले स्याहारेर बस्नुभएको?
स्याहार्न त मैले पहिला पनि स्याहारेरै गएको हो। अनि आर्थिक अवस्थै नभएर मैले सासु मम्मीले लाएर नानीको हातमा छोडेर अनि म विदेश गएको। विदेशबाट आएको पनि अहिले 4 वर्ष हुन लागिसक्यो। अब यत्तिकै नै स्याहारेछु। अब झन् पो झन् अवस्था झन् नाजुक हुँदै गएको छ। हेरौँ भाग्यले कहाँसम्म साथ दिन्छ। सबैजनाको साथ सपोर्ट पाएर अब यत्तिको बुढो बचाउन सक्नु नै सबभन्दा ठुलो कुरो होइन। अब हेरौँ, सबै उपरवालाकै हातमा छ। अब हाम्रो हातमा त केही रहेनछ होइन। सायद मेरो हातमा हुन्थ्यो भने शरीरै काटेर दिन मिल्थ्यो भने आधी शरीर काटेरै दिन्थ्यो होला मेरो बुढालाई होइन। आफूले खाने दुई गाँस खान्थ्यो भने एक गाँस खुवाएर म जस्तै मोटो बनाउँथ्यो होला श्रीमानलाई। तर अब हेरौँ, भाग्यले ठगिरहेछ र भाग्यले साथ पनि दिइरहेछ, दुइटै भन्नुपर्छ होइन। भाग्यले गर्दा अब सबैजनाले साथ दिनुभयो। अहिले अब यो मिडिया मार्फतबाट पनि धेरैजनाले साथ दिनुभयो, एकदम धेरै धेरै सबैजनालाई धेरै धेरै धन्यवाद होइन। धेरैजनाले नाम नखुलाइदिनु भन्नुभएको छ, मैले कसैको पनि नाम खुलाइनँ। जति पनि यो भिडियो हेरिरहनु भएको देशदेखि विदेशसम्म समथिङ 15 रुपियाँसम्म पनि उहाँहरूले हालिदिनु भएको छ कि त्यो 15 रुपियाँ भन्छ नि, एक एक रुपियाँले 1000 रुपियाँ हुने हो, एक एक थोपाले समुद्र बन्ने हो होइन। त्यसरी नै साथ पाएर यत्तिको बुढो बचाउन सकेछु। एक दिनमा पाँचवटासम्म अक्सिजन फेर्दाखेरि म पागल हुने जस्तो भइसकेको थिएँ कि अहिले। अब बुढालाई उठाउन पर्छ, सुताउन पर्छ, दिसा पिसाब सोर्न पर्ने त्यस्तो भयो। भाग्यले यो दिन चाहिँ नदियोस् अब भन्छु, किनभने त्यो बच्चा रोएको देख्दा, त्यो बहिनीहरू रोएको देख्दा अब सबै मसँग रुन्छन्, आफू गएर कोसँग रुने होइन, त्यस्तो पनि भयो। हुन त जिन्दगी बिहा गरेपछि कहिले पनि सुखको दिन त मेरो आएको छैन। अब योभन्दा पनि दुःखको दिन नआओस् भन्छु क्या, किन यत्तिकै भए पनि श्रीमान देख्न पाएको छु, त्यही नै मलाई ठुलो कुरो हो।
एउटा नारीको लागि सबैभन्दा शक्तिशाली चिज भनेकै सौभाग्य नै भनिन्छ होइन, जुन श्रीमानले दिएको सिन्दुर र पोते। एकदमै लाग्छ तपाईँलाई, हो यो मेरो लागि चाहिँ एकदमै आफ्नो श्रीमानले दिएको जुन यो सौभाग्य चाहिँ मेरो लागि एकदमै शक्तिशाली हो भन्ने लाग्छ तपाईँलाई?
त्यही भएर त यति सङ्घर्ष गरेको छु नि। एउटा काठमाडौँको ठाउँमा ठेलामा सब्जी बेचेर कति पीडा लाग्छ भन्नु न, आफूसँगका सँगै पढेका साथीहरूले फोन गरेर तेरा लागि धेरै गर्न नसके नि 2000 3000 हालिदिन्छु भन्नुहुन्छ। सायद आज मेरो श्रीमान सन्चो हुनुहुन्थ्यो नि मैले पनि त्यस्तै गरिब दुखीलाई गर्न सक्थेँ होला नि होइन। त्यो साथीहरूले फोन गरेर भन्दाखेरि मैसँगका साथीहरू त्यस्तो ठाउँमा पुग्नु, मेरो भाग्य किन यस्तो ठाउँमा पुग्यो होला भन्ने कस्तो पीडा हुन्छ नि। अहिले त साह्रै पिर लाग्छ। यही सिन्दुर बचाउनलाई यति सङ्घर्ष गरेको छु, अझै गर्छु पनि, आँट गर्छु। किनभने अस्ति त मैले आँट मारिसकेको थिएँ। ओहो, त्यो बिस्तारामा त्यो श्रीमान हात सेलाखन् कि खुट्टा सेलाखन् कि, कहिले तातो शरीर हुन्छ, कहिले चिसो शरीर हुन्छ होइन।
बोल्दै नबोल्ने।
कता केही भयो भने एउटा काँध थाप्ने मान्छे पनि छैन काठमाडौँमा भन्ने यस्तो फिल भयो त्यति बेला। अब त यत्तिको बोली सुन्न पाएँ, यत्तिकै बसेर हिरा नानी कता गई भनेर भन्दै पनि मलाई त्यही भए पनि पुग्छ कि।
अब थोरै आज त अलिकति बोल्न सक्ने हुनुभएको छ, थोरै भिनाजुसँग पनि जान्छु म। यो अक्सिजनको मास्क जुन लगाइराख्नु भएको छ, तपाईँको यो नाकनिर एकदमै चोट पनि देखिरहेको छु, एकदमै गाह्रो हुन्छ तपाईँलाई यो मास्कले?
गाह्रो हुन्छ।
गाह्रो हुन्छ है। त्यो घाउले कतिको तपाईँलाई यो पेन कतिको भएको छ नाकमा?
दुखिरहन्छ, त्यही मलमहरू लगाउँछु, दबाईहरू खान्छु। अहिले त पहिलाभन्दा अलिकति सन्चो भएको दबाई।
धेरै सन्चो हुनुभएको है। कतिको आशा पलाएको छ भनौँ न, अब चाहिँ थोरै कसैको केही सहयोगले गर्दाखेरि म बाँच्छु कि, मलाई मेरो उपचार हुन्छ कि भन्ने भएको छ हजुरलाई?
अब सन्चो त पुरै सन्चो त हुँदैन यो, अब रोगै त्यस्तै हो, त्यही कन्ट्रोल गर्ने हो। पहिलोभन्दा ठिक भयो, अलि आश छ।
आशा छ।
हजुर।
अब छोरीतिर जान्छु म। आफ्नो बाबाको यो अवस्था पहिला है अस्ति भेट्दाखेरिको र आज अलिकति निको हुनुभएको रहेछ, देख्दा खुसी पनि लाग्यो। अझ धेरै निको भएर अलिकति अब हिँड्न सक्ने हुनुभयो भने चाहिँ झनै धेरै खुसी हुन्थ्यो। अहिले चाहिँ थोरै भए पनि आशा कतिको पलायो छोरीलाई चाहिँ?
आशा त धेरै पलाएको छ, पहिलाभन्दा धेरै सन्चो हुनुभएको छ। पहिला बोल्न सक्नुहुन्थेन, खान सक्नुहुन्थेन, जाउलो खानुहुन्थ्यो झोल बनाएर, त्यही पनि मिक्सरमा पिसेर झोल बनाएर खान दिनुहुन्थ्यो। अहिले रोटी खान सक्नुहुन्छ। धेरै आशा पलाएको छ अहिले त। बाँच्नुहुन्छ कि भन्ने आशा पलाइरहेको छ।
बाबुप्रतिको एउटा रहर हुन्छ कि छोरीलाई होइन, जस्तो तपाईँ स्कुल पढ्नुहुन्छ, प्यारेन्ट्स डेहरू आउँछ, मम्मीले आफ्नो बाबालाई हेर्नु पर्यो, घर फ्यामिली धान्नु पर्यो, सबै कुराहरू हेर्नु पर्यो, छोरीलाई पनि त केयर गर्नु पर्यो, आमाले आफ्नो जिम्मेवारीहरू पुरा गर्नु पर्यो होइन। त्यो अरूको बाबाहरू देख्दा, आफ्नै साथीको बाबाहरू देख्दा पनि मेरो बाबा पनि यत्तिकै यहाँसम्म मात्रै आउन सक्ने भइदिया भए पनि हुन्थ्यो भन्ने चाहिँ कतिको लाग्छ हजुरलाई?
धेरै लाग्छ। साथीहरूको बाबाहरू साथीहरूलाई स्कुलमा छोड्न आउँदा मेरो पनि बाबा यत्तिकै हुनुभएको भए, मलाई पनि छोड्न आउनुभएको भए कति रमाइलो हुन्थ्यो होला भन्ने फिल हुन्छ। प्यारेन्ट्स डेमा सबैको बाबाहरू आउनुहुन्छ, मेरो पनि बाबा आइदिए हुन्थ्यो, मैले गरेको डान्स म्युजिकहरू हेर्दै हुन्थ्यो भन्ने मनमा पलाइरहन्छ।
के देखाउनु मन लाग्छ अझ धेरै बाबालाई चाहिँ?
खुसी।
खुसी।
हजुर, हामी खुसी भइदिए नि बाबा खुसी हुनुहुन्छ, त्यही भएर।
मम्मीको रूपमा चाहिँ बाबा कतिको पाउनुहुन्छ हजुरले?
हजुर,
मम्मीको रूपमा चाहिँ बाबा कतिको पाउनुहुन्छ हजुरले?
धेरै नै पाउँछु। मम्मीले अहिले यत्तिको सङ्घर्ष नगरेको भए मेरो बाबा अहिले यत्तिको नि हुनुहुन्थेन होला।
मम्मीले धेरै गर्नुभएको छ है। मम्मीको सङ्घर्ष हजुरले कतिको, अहिले त छोरी धेरै बुझ्ने हुनुभयो, यहाँभन्दा केही वर्ष अगाडि भेट्दा अलि सानै हुनुहुन्थ्यो, अब त झन् उमेरले पनि बढ्दै जाँदै हुनुहुन्छ, बुझ्दै जाँदै हुनुहुन्छ होइन।
हजुर,
मम्मीले गर्नुभएका सङ्घर्ष, तपाईँ बाबाप्रतिका त्यो त्यागहरू कतिको तपाईँले निहाल्नुहुन्छ, कतिको देख्नुहुन्छ?
धेरै नै देख्छु। बाबालाई गाह्रो हुँदा नि यहीँ आएर बस्नुहुन्छ, अक्सिजन नापिदिनुहुन्छ, अक्सिजन खोल्नेदेखि जोड्नेदेखि सबै मम्मीले नै गर्नुहुन्छ। अक्सिजन फेरिदिने जोडिदिने सबै मम्मीले नै गर्ने हो। त्यही भएर मम्मीप्रति धेरै नै खुसी छु म।
एउटा रहर हुन्छ कि आफ्नो बाबा मम्मीको लागि यो गरौँ त्यो गरौँ होइन, यस्तो गर्दैन पाएँ भन्ने हुन्छ। छोरीलाई चाहिँ के छ रहर बाबा मम्मीको लागि चाहिँ अलिकति हुन्छ नि एउटा सपना?
ठुलो भएर खुसी दिन पाऊँ, बाबालाई उपचार गर्न पाऊँ, त्यही नै।
दिदी अरूको अघि जस्तो साथीहरूको कुरा जोड्नु भएको थियो नि, त्यति बेलै तपाईँले एकदम मुटु गाँठो पार्नु भएको थियो कि त्यो अरूको साथीहरूको श्रीमान देख्दाखेरि पनि आफूलाई एउटा रहर हुन्छ नि त, आफ्नो श्रीमान वर्षौँदेखिबाट बेडको बेडमै हुनुहुन्छ होइन, तपाईँलाई पनि रहर लाग्छ होला श्रीमानको हात समाएर हिँडौँ, श्रीमानसँगै हाँसौँ बसौँ बोलौँ भन्ने हुन्छ होला। त्यो कतिको त्यो साथीहरूको श्रीमान देख्दा चाहिँ त्यो कुराहरूले चाहिँ तपाईँलाई कतिको पीडा हुन्छ?
पीडा त हुन्छ नि अब, आफ्नो जस्तो अनि जिन्दगी जाने जोडा हो होइन। माइत जाँदा पनि खालि एक्लै जानुपर्छ, यताउति हिँड्दाखेरि पनि खालि एक्लै हिँड्नुपर्छ।
चाडपर्व।
कतिपय हामी लेडिजको मनमा पनि कति पीडाहरू हुन्छ नि सबै होइन, आफ्ना व्यवहारिक कुराहरू हुन्छ, बुढासँग सेयर गर्न सक्दिनँ, आफै अब बिस्तारामा मृत्युसँग लड्नुभयो, यस्तो श्रीमानलाई सबै चिज सेयर पनि गर्नुपर्ने कति पीडा हुन्छ भने त त्यो भोगिरहेकोलाई मात्रै थाहा हुन्छ। ए नानीले पनि खालि स्कुलमा अब केही बोलाउनु भयो भने, केही कार्यक्रम भयो भने खालि सबैको बाबाहरू आउँछन्, मम्मीहरू आउँछन्। मेरो बाबा त बिस्तारामा थला, मम्मीले भ्याउनुहुन्न भन्छ। यही सिलिन्डर बोक्दाखेरि पनि मम्मी म गर्छु नि भन्छ होइन। उमेर सानो छ, आज आफ्नो बाबा सन्चो भएर एउटा घरको तुरी खाँबो बलियो हुन्थ्यो भने होइन। कति त्यही त भने मेरो श्रीमानले गर्न नसके पनि आज अलि सन्चो भएर यही छोरी कहाँ गयो होली, कता गयो होली भनेर रेखदेख मात्रै गरिदिनुहुन्थ्यो भने पनि अरू त मैले यही काठमाडौँमा बसेर पनि मेरो श्रीमानलाई उपचार गरेर मजाले एउटा छोरी र पोइ पाल्न सक्थेँ कि मैले। अहिले यस्तो भएको छु, पानी बिनाको माछो जस्तो भएको छ जिन्दगी। कुलाको पानी सुकेपछि माछो तडपे जस्तै जिन्दगी भएको छ। एकातिर बुढाको सास तडपिरहेछ, एकातिर साथमा पैसा हुन्न, एकातिर बच्चाको त्यो कति बेला रहरहरू हुन्छ, बाबासँग हिँड्ने घरिघरि भन्छ कि अब सबैका बाबाहरूले त यता घुमाउन फन पार्क लान्छन्, यता लान्छन् उता लान्छन्, मेरो त बाबा पनि त्यस्तो हुनुहुन्छ। मम्मीले बाबालाई हेरेर बस्नु पाउँछ, सबै साथीहरूका मम्मी बाबाहरू जान्छन्, म त कोही पनि जान पाउन्न भन्छ। त्यो बच्चाले भनेको त्यो शब्दहरू सुन्दाखेरि कति मुटु भक्कानिन्छ, किन मेरो मात्रै भाग्य यस्तो भयो होला, मैले त अर्को धर्म कर्ममा केमा कमी राखेको थिएँ र आज मलाई यस्तो भाग्यले ठगेको छ। जब आफ्नो घरमा कमजोरी भएपछि साथ पनि कसैको नपाइँदो रहेछ, त्यो बेला चाहिँ साह्रै पिर लाग्छ, यस्तो जिन्दगी लिएर पनि बाँच्नु पर्दो रहेछ। अनि मलाई भन्दा नि मेरो जिन्दगी देख्दा पनि नानीको जिन्दगी एकदम पिर लाग्छ कि बढेको छ हेर्नु, अब दिन पछि दिन दिन पछि दिन उमेर बढ्दै गएछ, छोडेर हिँड्न पनि यसो नानी यसो गर है भनेर छट्ट हस्पिटल लिएर हिँड्न पनि सक्दिनँ कि बच्चालाई शुद्ध काखमा बोकेर लिएर त्यसको पढाइमा कति असर गरेको छ। अब रिस उठ्छ, बुढाको पीडाले पनि उसैलाई पिट्छु, कतिखेर कहीँ टेन्सन हुन्छ होइन, कोला पोखम भन्ने हुन्छ,
यत्रो ठुलो भएको छोरीलाई नि त्यो टेन्सनले गर्दाखेरि चाहिँ पिट्नुहुन्छ?
पिट्छु, गाली गर्छु, यहीसँग रुन्छु, यहीसँग कराउँछु। अझ बाबाहरू त सुख पाइन, छोरी त तेरो तैँले सुख दिन्छस् कि भनेर सपना बुनेर बसेको थिएँ, बाउ तैँले पनि चकनाचुर पारिदिने होस् कि भन्छु। छोरीसँग कोसँग कराउनु, कोसँग मनका कुरा पोख्नु। अब बुढोलाई रात दिन बिस्तारामा देखेको छु, अब एक दिन उठेर एक पाइला हिँड्नु होला भन्ने छैन, एक पाइला आफू कोही गयो भने दिशा गर्नलाई कुरेर बस्नुहुन्छ, पिसाब भाँडाभुँडी गरिदिएर राखिदिनुहुन्छ, त्यो पनि फ्याँक्नै पर्यो। झन् मेरो त छोरी पनि एउटा भन्नु न ईश्वरकै रूप दिनुभएको रहेछ, नानीले दिशा पिसाब सिसाब चाहिँ सबै फ्याँकिदिन्छन्, भाँडामा गराएको नि गर्छिन् नानीले, एउटा छोरै बनेकी छिन् आजसम्मलाई।
बुझिन्छ।
भोलिको दिन कस्तो हुने हो, साह्रै पिर लाग्छ आजभोलि त। कहिले सन्चो हुनु होला, कहिले अरूका श्रीमान जस्तै हिँड्नु होला, मलाई केही गर्नु पर्ने त्यही किचनमा गएर पकाएको भात निकालेर खाने कहिले भइदिनु होला भन्ने भएको छ।
त्यतिको मात्रै देख्न पाए पनि धेरै मैले गरेँ श्रीमानको लागि भन्ने एउटा तपाईँलाई चाहिँ त्यो हुन्थ्यो है।
मलाई अरूका श्रीमतीलाई यस्तो ए यस्तो लाउन पाउन्थ्यो, यस्तो खान पाउन्थ्यो, यस्तो घुम्न पाउन्थ्यो भन्ने मलाई त्यो सोख लाग्दैन कि। अझै पनि मलाई सोख त्यस्तो लाग्दैन, मैले श्रीमानलाई छोडेर जाम्ला त्यस्तो सोख पनि लाग्दैन। बस मलाई यति थियो, मेरो बुढो किचनमा गएर भात पस्केर खाने र यति छोरी कता गयो होली भनेर यसो निलाइदिनु मात्रै भयो, यसो ख्याल राखिदिनु मात्रै भयो मलाई पुग्थ्यो कि।
दिदी अझै अलिकति थोरै म यो कुराभन्दा बाहिर जान्छु कि एउटा तपाईँले आफ्नो श्रीमान हेर्नुभएको छ होइन, आफ्नो श्रीमानको यो अवस्थामा पनि तपाईँले छोडेर कहीँ जानु सक्नुभएको छैन, तर पनि अलिकति बाहिरी समाजले हेर्ने दृष्टिकोण फरक हुन्छ क्या, मानव छोरा मान्छेले हेर्ने दृष्टिकोणहरू पनि फरक हुन्छ। ए यस्तो श्रीमान छोड्दै के स्याहारेर बसेका भन्ने खालका कुराहरू तपाईँले चाहिँ बाहिरी समाजबाट कतिको पाउनुहुन्थ्यो र पाउनुहुन्छ अझै पनि?
बाहिरी समाजका कुरै छोडिदिनु, घरकैले पनि भन्नुभएको आफ्नै आफ्नै इष्टमित्रले नि यस्तो श्रीमान कुरेर किन बस्छस्, यस्तो जोबानी, म त्यति बेला 19 वर्षको हुँदाखेरि यस्तो जोबानी छेस्, केटा त अन्त पनि पाइहाल्छेस् भनेर कतिले भन्नुहुन्थ्यो, उहाँका आफ्नै मान्छेले पनि भन्नुहुन्थ्यो। त्यो मैले हेरिनँ के, किनभने जुन चिज आफ्नो भाग्यमा छैन त्यो चिजको रहर गरेर हुन्न कि, अर्काको राम्रो मात्रै देखेर नहुने रहेछ जब आफ्नो भाग्यमै छैन भने होइन। मलाई चाहिँ यस्तो लाग्थ्यो, मैले जुन आज मलाई यस्तो भन्नेको अगाडि म यति खडा गराउँछु मेरो बुढालाई, म यस्तो मजाले हिँडाल्न सक्छु भनेको थिएँ, तर मेरो भाग्य ठ्याक्कै उल्टो पलट्यो के। मलाई अरू आफ्नो जिन्दगी भन्दा नि छोरीको जिन्दगीको पिर लाग्छ कि अब दिन पछि दिन उमेर बढ्दै गयो भने यो छोरीलाई हेर्ने मान्छेको दृष्टिकोण, मलाई त कतिले के भन्यो होलान्, कतिले के भन्यो होलान्। अस्ति पनि अब एउटा दाइले, दाइ भनौँ कि भाइ भनौँ थाहा छैन, कुन देशबाट फोन गर्नुभयो, नेपाल सहयोग लिएर आएको छु भन्नुभयो, कोही तिम्रो पर्सनल रुम छैन सम्म त्यस्तासम्म सोध्छन् कि, त्यतिसम्म गर्छन्। मान्छेको यति हेर्ने सोच कतिसम्म फरक हुन्छ। पहिला संस्थाबाट उठाएर ल्याएको छु पैसा भनेको लास्टमा गएर कोही तिम्रो पर्सनल रुम छैनसम्म त्यस्तासम्म सोध्छन्। जुडा कमजोरी हुँदाखेरि स्वास्नीलाई हेर्ने नजर कति फरक हुन्छ भने त त्यो भोग्नेलाई मात्रै थाहा छ।
तर त्यो मान्छेले सोचो भनेर म त्यो किसिमले चल्दिनँ। मलाई चाहिँ मेरो छोरीको पिर लाग्छ कि, किनभने अब बाबा यस्तो म अब रात दिन हस्पिटल बस्नुपर्छ, अब यसको बोलिदिने मान्छे छैन भनेर छोरीलाई केही गरिदिने हो भने के भन्ने, साह्रै पिर लाग्छ छोरीकै।
हुर्किँदै गएको छोरी होइन।
छोरा मान्छेको त के भन्ने, आइमे मान्छेहरूको त हेर्ने फरक, यसको पोइ यस्तो छ भनेर हेर्ने नजर, गिराउने नजर कति फरक हुन्छ। त्यस्तै छ, के गर्नु, भाग्यले कहिलेसम्म हो, कहिले सन्चो हुने हो ठेगान छैन। होला होला कि भनेर आशमा चाहिँ बसेछु।
अनि त्यो तपाईँले हस्पिटल फलो गर्नुभएको छ कि छैन, लिएर जानुभयो कि जानु भएन? र त्यो जुन पानीको फोका एकदम बढेको छ फोक्सोमा भन्नुभएको थियो होइन, त्यो अहिले कतिको कम भएको छ कि अझै बढिरहेको छ कि, डक्टरले के भन्नुभएको छ?
अहिले चाहिँ औषधि चलिरहेछ, अस्ति लगेर पनि देखाएको, औषधिहरू चलिरहेको छ। अब उहाँहरूले चाहिँ 5 दिनमा लिएर आउनु होला भन्नुभएको, अब 3 दिन बाँकी छ, अब लिएर जाने हो। अब हेरौँ कस्तो हुन्छ। अहिले पानीको फोका त उति नै छ, घटेको पनि छैन, बढेको पनि छैन।
डक्टरले चाहिँ जस्तो।